अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमको ताप्लेजुङ जिल्ला स्तरीय वार्षिक समीक्षा सम्पन्न भएको छ। सामाजिक विकास मन्त्रालय कोशी प्रदेश, करुणा फाउन्डेसन नेपाल र स्थानीय तहको त्रिपक्षीय लागत साझेदारीमा सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमको आर्थिक वर्ष 2082-83 को जिल्ला स्तरीय वार्षिक समीक्षा बैठक सम्पन्न भएको हो। वार्षिक समीक्षा बैठकमा प्रस्तुत प्रतिवेदन अनुसार ताप्लेजुङ जिल्लामा हाल 2617 जना अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्। तीमध्ये 322 जना बालबालिका र 2288 जना वयस्क रहेका बताइएको छ। कार्यक्रम लागू हुनुअघि 1639 जनाले मात्र अपाङ्गता परिचय पत्र प्राप्त गरेका थिए। कार्यक्रम कार्यान्वयनपछि थप 942 जनाले अपाङ्गता परिचय प्राप्त गरेको बताइएको छ। हालसम्म 2581 जनाले परिचय पत्र प्राप्त गरिसकेका छन् भने 36 जनाको आवश्यक कागजात अपुग भएकाले परिचय पत्र वितरण प्रक्रिया जारी रहेको जानकारी दिइएको छ। समीक्षा बैठकमा कार्यक्रम सञ्चालन हुनुअघि अपाङ्गता भएका व्यक्तिहरूको सरकारी सेवामा पहुँच, उपचार, पुनर्स्थापना, शिक्षा, जीविकोपार्जन तथा सामाजिक सहभागिता अपेक्षाकृत कमजोर रहेको उल्लेख गरिएको थियो। कार्यक्रम लागू भएपछि अपाङ्गता भएका व्यक्तिहरूको पहिचान, परिचय पत्र वितरण, स्वास्थ्य उपचारमा पहुँच, सहायक सामग्री वितरण, विद्यालय भर्ना, छात्रवृत्ति वितरण, व्यावसायिक सिप विकास तालिम प्रदान, सहकारी गठन तथा सुदृढीकरण, अपाङ्गता भएका व्यक्तिहरूको संस्था ओपिडी र मिलिजुली समूहको संस्थागत विकासमा उल्लेखनीय सुधार आएको प्रतिवेदनमा उल्लेख गरिएको छ। आर्थिक वर्ष 2082-83 मा कार्यक्रमका लागि विनियोजित बजेटमध्ये 91.44% बजेट खर्च भएको जानकारी दिँदै अधिकांश कार्यक्रमहरू लक्ष्य अनुसार सम्पन्न भएको समीक्षा बैठकमा उल्लेख गरिएको थियो। साथै आगामी आर्थिक वर्षमा रातो अपाङ्गता परिचय पत्र भएका व्यक्तिहरूको स्वास्थ्य बीमा, जन्मदोष पहिचान, फोलिक एसिड वितरण, सहकारीहरूको व्यावसायिक सिप विकास, तथ्याङ्क व्यवस्थापन एमआइएस तथा अपाङ्गता समावेशी विकासलाई थप प्रभावकारी बनाउने योजना प्रस्तुत गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कोशी प्रदेशकी पूर्व स्वास्थ्य मन्त्री निर्मला तावा लिम्बूले अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याएको भन्दै खुसी व्यक्त गर्नुभयो। साथै उहाँले स्वास्थ्य, शिक्षा, सामाजिक सहभागिता र जीविकोपार्जनका क्षेत्रमा कार्यक्रमले उल्लेखनीय उपलब्धि हासिल गरेको उल्लेख गर्दै यस्ता प्रभावकारी कार्यक्रमलाई निरन्तरता दिन आवश्यक रहेकोमा जोड दिनुभयो। जिल्ला समन्वय समितिको सभाहलमा आयोजित बैठकमा पूर्व स्वास्थ्य मन्त्री सहित जिल्ला समन्वय समिति प्रमुख र उपप्रमुख तथा विभिन्न स्थानीय तहका उपाध्यक्ष तथा नगर उपप्रमुख, कार्यक्रमका सम्पर्क व्यक्तिहरू साथै सरकारवाला निकायका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। समीक्षा बैठकमा सहभागीहरूले कार्यक्रमको प्रभावकारिता अझ बढाउन स्थानीय तहको स्वामित्व, प्रभावकारी समन्वय तथा दिगोपनामा विशेष जोड दिनुपर्ने धारणा व्यक्त गरेका थिए।